गाइज, भाइले चाहिँ यहाँ खाना पनि बसाइसकेको रहेछ। म चाहिँ किन ग्यास नबालिकन पकाएको भन्छु नि, लास्टमा त खानासाना सबै पाकिसकेको रहेछ, थाहा नै भएन। अहिले पो भाइले भर्खर यहाँ न्युटेला भिजाएर ल्याएको थियो रहेछ, सोधेको त खानै पाकिसक्यो भन्छ, हेर्नु न यहाँ, अचम्म लाग्दो। अनि कराईमा चाहिँ हिजो बेलुकाको हामीसँग सब्जी छ थोरै, यो सब्जी निकालेर न्युटेला पकाउँछ भाइले। बाहिर चाहिँ एकदम खतरनाक पानी पर्दैछ यार गाइजहरू, देख्न सक्नुहुन्छ। मलाई कलेज जानुको लागि पनि छेक्ने भयो पानीले, छाता पनि छैन। छाता त थियो तर एउटा साथीलाई अस्ति राख्न दिएको थिएँ, अनि कलेजमा हिजो अस्ति मागेको, छातै ल्याइन भन्छ। अब कसरी अब के भन्नु भन्नु, अब ल्याएन त के हो भन्नु केही मिलेन। अब ल्याएन भने त अब लिएर आइज भन्नु पनि मिलेन, घर पनि टाढा छ साथीको। त्यो हुनाले गर्दाखेरि चाहिँ अब छाता अब ल्याइदिन्छ होला कुनै दिन भनेर चाहिँ बसिरहेको छु म। भाइ चाहिँ प्याज स्याज खोर्सानी सोर्सानी काट्नको लागि चाहिँ उहाँ टमाटर पखाल्दैछ वहाँनिर। अब सबै थोक कटिङ सटिङ हान्छ दामी। स्पेसल हाम्रो के अरे त्यो सब्जीको नाम चाहिँ न्युटेलाको सब्जी। न्युटेला मात्र पकाउने कि आलु पनि पकाउने? आलु र न्युटेला फ्राई भन्दा नि हल्का ग्रेभी टाइपको दामी पाराले पकाउँछ भाइले। अहिले चाहिँ फिलहाल टमाटर काट्दैछ। त्यो त्यही गाइज, अब टाइम पनि हुन आँट्यो कलेज जाने, 10:30 भइसक्यो। खाना पनि आज अलिक ढिलो ढिलो नै पाक्ने भयो, किनभने चाहिँ आज अलिक लेट सुताइ भयो नि त, ए सुताइ अरे लेट उठाइ भयो, त्यो हुनाले अलिक ढिलै हुन्छ। आज कलेज पनि छुट्ला जस्तो छ, पानी पर्दैछ बाहिर, अब छाता छैन। अब यहाँबाट कलेज जानुको लागि 5 मिनट हिँड्दै जानुपर्छ। हिँड्दै जाँदाको दौरानमा चाहिँ पानीले मलाई भिजाएर लुथ्रुकै बनाइहाल्छ। त्योभन्दा त बरु बेस्ट भनेको चाहिँ आज नजाउँ भनेर सोचिरहेको छु म। अब हेरौँ के हुन्छ अहिले। तपाईँहरू चाहिँ मेरो भिडियोहरू हेर्दै गर्नुहोला। Thanks for watching, bye bye.